आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने जातकहरूका लागि आजको दिन विपरीत लिङ्गीसँगको सम्बन्धमा उतार चढाव आउन सक्ने दिन रहेको छ। वासनाजन्य विचारले दूषित ल्याउने भएकाले आचरणमा रहने कोसिस गर्दा राम्रो होला। पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्र भूषण आभूषणको कारोबारबाट भने लाभ उठाउन सकिने दिन रहेको छ। केही धन रकम सन्तति र भाइ बहिनीका लागि खर्च पनि गर्नुपर्ने हुन सक्छ। मन कल्पना र भावनामा अल्मलिन सक्ने दिन रहेको छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयास गर्दा राम्रो होला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यमा विलम्बता हुन सक्छ अनि आफ्ना आमाको आशीर्वादले हरेक काममा सफलता मिल्न सक्ने दिन रहेको छ। आजको दिन विशेषतः खिसीटुरी गर्ने वा प्रतिद्वन्दीहरूले अथवा राजनैतिक प्रतिपक्षीले हानि पुर्याउने योजना बनाउन सक्छन्। त्यस्तै गोपनीयता बाहिरिनाले पनि आफूलाई समस्या पर्न सक्ने भएकाले सचेत रहनुहोला। तर आफ्नो साझेदारीले हरेक समस्याको समाधान गर्न साझेदारीपन अपनाउनु पर्ने देखिन्छ। मन हलुका र शरीर स्वस्थ भएको राम्रो दिन रहेको छ। तर नियमित काम छाडेर घर परिवार र आत्मीयजनसँग दिन बिताउन सक्ने दिन रहेको छ। आजका लागि वृष राशि हुने जातकहरूको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम चामुण्डाकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन कामको चाप वृद्धि भएर जान सक्ने दिन रहेको छ। परिस्थिति हेरी काम गर्ने प्रयास गर्दा राम्रो होला, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्ने स्थिति रहला। नसोचेको धन प्राप्ति हुने वा कतैबाट ऋण सापटी वा रकम उठ्ने समय रहेको छ। तर धनको स्थिति र वचनमा ध्यान दिँदा आवश्यक देखिन्छ। काममा दुविधा भए पनि साथीभाइको सल्लाह लिन सकिने दिन रहेको छ। औजार, हात हतियार, किराना सामग्री, महिनावारी वा सरकार सम्बद्ध ठेकापट्टाका व्यवसायीले भने लाभ उठाउन सकिने दिन रहेको छ। आजका लागि मिथुन राशि हुने जातकहरूको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन कुरा काट्ने र खिचुटेरी गर्नेको कमी नहुने दिन रहेको छ। आफ्ना चेलीबेटीको चित्त बुझाउन धौधौ हुन सक्छ, तर पनि घर परिवारका सदस्यसँग सुमधुर सम्बन्ध कायम हुने दिन रहेको छ। परीक्षा प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्तिको योगको दिन रहेको छ भने मेहनत गर्न सकेमा पठन पाठनका दृष्टिले आजको दिन अत्यन्त उत्कृष्ट दिन रहेको छ। आर्थिक पक्ष सुदृढ रहनुका साथै विभिन्न स्रोतबाट आम्दानीमा वृद्धि गर्न सकिने राम्रो समय रहेको छ। कार्यक्षेत्रमा पनि बोली र कामको कदर हुनेछ भने पारिवारिक माहौल पनि आनन्दप्रद बन्न सक्ला। आजका लागि कर्कट राशि हुने जातकहरूको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन अध्ययनप्रतिको लाघवका कारणले बौद्धिक क्षेत्र फराकिलो बन्ने दिन रहेको छ। प्रतिस्पर्धामा जित हुनुका साथै विगतका कमी कमजोरी सुधार गर्ने प्रयास गर्दा राम्रो होला। आजको दिन एक आपसमा अपेक्षित माया एवं साझेदारी कायम रहने दिन रहेको छ भने जीवनशैली र उठबसमा परिवर्तन गर्न सके प्रेम जीवन, दाम्पत्य जीवन समेत यसको सकारात्मक प्रभाव पर्न सक्छ। आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति मोह जागृत हुने समय रहेको छ भने नजानेको कुरा र सिपका बारेमा समेत जानकारी बटुल्न सकिने दिन रहला। प्रयास गरेमा काममा सफलता प्राप्तिको योग रहेको देखिन्छ भने आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुने देखिन्छ। ससाना कुरामा पनि लुकाउने र छल्ने काम गर्दाखेरि आफै पछि पर्न सकिन्छ, विश्वासमा सङ्कट पर्न सक्छ। आजको दिन सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्ण समय व्यतीत होला। आन्तरिक सम्बन्धमा सुमधुरता आउने तथा साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय रहेको छ। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन नभइकन सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन नरहन सक्छ, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ला। आजको दिन कन्या राशि हुने जातकहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन कुनै पनि प्रकारको रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूपको परिणाम प्राप्तिको योग बन्ने दिन रहेको छ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा आँटेका ताकेका काम पूरा गर्न सजिलो होला। जुनियर स्टाफ वा साथी सङ्गतिको क्रियाकलापले तपाईँको चिन्ता बढ्न सक्छ, तथापि आफ्नो क्षमता र प्रतिभा अनुसार अवसर भने प्राप्तिको योग रहेको छ। उन्नति पथका हरेक विघ्न बाधाहरू पन्छाउँदै एउटा छुट्टै पहिचान कायम राख्न सफल बन्न सकिने दिन रहेको छ भने बुद्धिको उपयोग गर्नाले लक्ष्य प्राप्ति हुने समय रहेको छ। विवेक र सुझबुझको प्रयोग गरेमा रोकिएको कामबाट पनि निकासी प्राप्ति होला। आजका लागि तुला राशि हुने जातकहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन प्रयास गरेका कार्यमा सफलता प्राप्तिको योगको दिन रहेको छ। मित्र र सहयोगीले पूर्ण सहयोग गर्नेछन् भने बहुप्रतीक्षित अभिलाषा र इच्छाको परिपूर्ति होला। थप मेहनत गर्न हौसला प्राप्ति हुने योग रहेको छ। कुनै नयाँ काम थालनी गर्ने हो भने सिनियरको सहयोग लिएमा सफलता प्राप्तिको योग रहन सक्छ। दाम्पत्य जीवन सुखमय रहनुका साथै थप जिम्मेवारी र दायित्व बढ्न सक्ने दिन रहेको छ। घर परिवारभित्रकै वा आफन्तको काममा अलि बढी आज समय खर्च गर्नु पर्ला। आजका लागि वृश्चिक राशि हुने जातकहरूको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भास्कराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन आँटेका ताकेका कार्यमा लक्ष्यमा पुग्न सफल बन्न सकिने दिन रहेको छ भने नयाँ कार्यको थालनी हुने र सानो प्रयत्नले नै ठूलो सफलता मिल्ने समय रहेको छ। फुर्तीका साथ जिम्मेवारी र दायित्व पूरा गर्ने समय रहेको छ। सहयोगी र मिलनसार स्वभावको विकास समेत हुन सक्ला। मान्यजनबाट प्रशंसा र समानुभूति बटुल्न सक्नुका साथै प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन रहेको छ। सानो प्रयास र प्रयत्नले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिएला। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम दिवाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने जातकहरूको लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन शरीरमा थकान र उत्साहमा कमी आउने समय रहेको छ। तथापि आफूलाई सक्दो प्रसन्न बनाउन प्रयास गर्नुहोला, किनकि आजको आफ्नो लागि मात्र नभई आफन्तका निमित्त समेत तपाईँको दृढता र हौसला आवश्यक देखिन्छ। बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा झमेला आउन सक्छ। अवगाल र अबजस पाउने दिन रहेको छ। आजको दिन काममा आफ्ना सिनियरहरूको मद्दत लिएर अगाडि बढ्दा मात्र सफलता प्राप्ति होला। ससाना कुरामा मन आत्तिन सक्ला उता एवं परिस्थिति अनुकूल नभएर बाध्यात्मक परिस्थितिमा खुम्चिनु पर्न सक्ने भएकाले बेलैमा सचेतता अपनाउनुहोला। आजका लागि मकर राशि हुने जातकहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हम हनुमते हे नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन सरल व्यवहारको प्रदर्शन गर्दा लाभ उठाउन सकिने दिन रहेको छ। मन उत्सुक र आशावादी बन्ने साथै महत्त्वपूर्ण निर्णय लिनु अघि दोधारमा रहन सकिएला। आजको दिन निर्णयले भाग्यको ढोका उग्रन सक्ने दिन भएकाले निर्णायक क्षमतालाई अभिवृद्धि गर्दा राम्रो होला। मेहनतले पदीय जिम्मेवारी दिलाउने र इच्छाएको अवसर समेत प्राप्ति हुनाले मन प्रफुल्ल रहन सक्ने दिन रहेको छ। कामका साथै परिवारसँग रमाउने दिन र घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाउने सुन्दर दिन रहेको छ। आफ्ना सहकर्मी लभमेटको खोजीमा हुनुहुन्छ भने नयाँ प्रस्ताव समेत आउन सक्ला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन चुनौतीका माझमा मोटो रकम हात लागि हुने दिन रहेको छ। रातो रङका चिजबिज, लत्ता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रमा कार्य गर्ने व्यक्तिका लागि अत्यन्त शुभ दिन रहेको छ। घमण्ड र क्रोधमा वृद्धि हुनुका साथ हुन सक्छ, तर पनि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीचमा तालमेल मिलाउन सकेमा विवाद एवं अपजसबाट भने बच्न सकिने दिन रहेको छ। निराशा र कुण्ठा बढ्न सक्ने समय रहेको छ। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्दा राम्रो होला। नयाँ बाटो पहिल्याउन सकिएला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्राको थालनी गर्नु पूर्व, कार्य थालनी गर्नु पूर्व ओम धनन्तरी देभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।